छाती र टाउको गर्दनमा गोली ठोकेर मारेको त्यो दिनको त्यो योगदानले ती बालबच्चा र ती बच्चाका आमा बुबा, तिनका परिवारले गरेको योगदानमा आउँदै गरेको निर्वाचन हो। यो निर्वाचनले यो देश समृद्धितर्फ लग्छ, यो देशलाई बचाउँछ वा यो देश अझ दलदलमा फसाएर तपाईँ र हामीले छोराछोरी मात्रै विदेश पठाएका छौँ, अब हामी उनीहरूकैमा शरण लाग्न जाने अवस्था बनाउँछ। यो गम्भीर मुलोमा देश छ, यो गम्भीर मोडमा आएको निर्वाचन हो। हामी 2084 को लागि निर्वाचनको तयारी गरिरहेका थियौँ, तर हाम्रा ती छोराछोरीले, हामी 21 जना राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको बोलीले, हाम्रो आवाजले सदनमा हामीले गर्जिएको त्यो गर्जनले पुगेन भनेर उनीहरूले सडकमा आफ्नो उपस्थिति देखाए। तर शान्तिपूर्ण रूपमा उनीहरूले तत्कालीन सरकारसँग सुशासन माग्यो। तत्कालीन सरकारलाई भन्यो, भ्रष्टाचार नगर, रोजगारी सिर्जना गर, हाम्रा दाजु र दिदीहरू विदेशीले हामीलाई विदेश जानुपर्ने बाध्यात्मक अवस्था नबनाऊ। राष्ट्रिय स्वतन्त्र पार्टी आदरणीय पार्टी सभापति रवि लामिछाने र यो देशको युवा पुस्ताको विभूति हाम्रा वरिष्ठ नेता बालेन्द्र शाहले गरेको योगदानले पुगिरहेको छैन, हामी पनि सडकमा आयौँ। त्यस कारणले तिमीहरूले अब सुशासन कायम गर्नेतिर काम गर, तिमीहरूले भ्रष्टाचार अन्त्य गर्नेतिर काम गर भनेर उनीहरू सडकमा के आएका थिए। तर त्यो पनि तत्कालीन सरकारलाई ती छोराछोरीको काहीँ माया लागेन, ती छोराछोरीको भविष्य, ती छोराछोरी यो देशको लागि राष्ट्रपति हुन सक्ने, यो देशको प्रधानमन्त्री हुन सक्ने ती कर्णधारहरूलाई यो तत्कालीन सरकारको आँखाले देखेन। त्यस कारणले जुन घटना घट्यो त्यो घटनापछि आएको निर्वाचन यो साधारण निर्वाचन होइन। यो निर्वाचन विगतमा भएका जस्तो 5 वर्षमा आउने नेता बन्नका लागि आउने निर्वाचन होइन। त्यस कारणले म यहाँहरूलाई यही अपिल गर्न चाहन्छु। 2/3 बहुमत भनेको छ, 100% ल्याउनु अहिले राम्रो मानिँदैन यो लोकतन्त्रमा, त्यस कारणले 100%मा अहिले नखेल होइन जन्तीजी। आफ्नो निर्वाचन क्षेत्रको होइन हजुर, देशमा अरू नेतालाई जिताउनको लागि अरू 4-5वटा कार्यक्रममा उपस्थित हुनुपर्ने भएको हुनाले म छोटो तपाईँहरूसँग आफ्ना केही कुरा राखेर बिदा हुन चाहन्छु। दोलखाले अघिल्लो पटकै घन्टी बजाउनको लागि धेरै कोसिस गरेको थियो। उहाँहरूले गरेको त्यो प्रयत्नलाई हामी हार्दिक आभार व्यक्त गर्न सक्छौँ। म पुगेको छु दोलखामा, तपाईँहरूको माया पनि पाएको छु। पटक पटक काठमाडौँको कार्यक्रममा पनि आउने मौका दिनुभएको छ। यसको लागि म दोलखावासीलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। साथीहरू, म छोटो बोल्छु तर मेरो कुरा सुनिदिनुपर्छ है। साथीहरू, यस पटकको निर्वाचन नेपालको इतिहासमा विगतमा भएका कैयौँ निर्वाचन र भविष्यमा हुने कैयौँ निर्वाचनभन्दा अत्यन्तै फरक अर्थपूर्ण निर्वाचन छ। यो कुरा अब तपाईँले मात्रै सुनेर पुग्दैन। तपाईँको मोबाइल फोनमा भएका हरेक तपाईँका साथीलाई कुनै एउटा नम्बर छोड्नुहुन्न जसलाई तपाईँले घन्टीमा मतदान गर्नको लागि अनुरोध नगर्नुहोस्। त्यस कारणले म यहाँ उपस्थित हुनुभएका सबैजनालाई अनुरोध गर्न चाहन्छु, तपाईँको आफ्नो मोबाइल फोनमा भएको सबै नम्बरमा घन्टीमा मतदान गर्नको लागि अपिल गर्नुहोस्। यो अपिलले दुईटा जगदीश खरेल सांसद हुने र मन्त्री हुने कुरा होइन। तपाईँको यो अपिलले तत्कालीन सरकारले तपाईँले मेरा छोराछोरीलाई बिना कुनै हात हतियार आफ्नो झोलामा किताब बोकेर गएका बालबच्चालाई विश्व इतिहासको युद्धको मापदण्ड समेत पालना नगरी तपाईँहरू आफैमा अत्यन्तै राजनीति बुझिसक्नु भएको साथीहरू हुनुहुन्छ, समाज बुझिसक्नु भएको साथीहरू हुनुहुन्छ, यो देशको 30-35 वर्षको राजनीतिक इतिहास हेरिसक्नु भएको साथीहरू हुनुहुन्छ। संविधान तपाईँहरूकै बाहरूले दाईहरूले यो देशको संविधान लेख्नलाई सहयोग गरेको परिवारका सदस्यहरू यहीँ हुनुहुन्छ। त्यस कारणले हामी आजको दिनमा यो संविधानले परिकल्पना गरेको कानुनहरू बनाउने, यो संविधानले निकृष्ट गरेको, संविधानमा लेखिएको बाचाहरू, यो संविधानले जनतालाई गरेको बाचाहरू पुरा गर्नलाई राजनीतिक दल स्थापना गरेर आएको राजनीतिक दल हो राष्ट्रिय स्वतन्त्र पार्टी।
त्यसकारणले यो निर्वाचनलाई गम्भीर रूपमा लियौँ। विदेशमा बसेका आफन्त नातागोतालाई अनुरोध गरौँ, सकिन्छ भने आऊ, सकिँदैन भने त्यहाँबाट आफूले गर्न सक्ने सबै खाले सहयोग गरौँ। हामी केही थान मान्छेहरू नेता बन्न, मन्त्री बन्न र तपाईँहरूको अगाडि चाहिँ कालो सिसाको गाडी चलाएर झन्डा हल्लाएर हिँड्न आएका छैनौँ। हाम्रो विगतको 31 महिनाले पनि तपाईँहरूलाई सुसूचित गरेको हुनुपर्छ। विगत लामो समयदेखि नदेखिएको सदन हामीले देखायौँ। सदन कस्तो हुनुपर्छ, नेता कस्ता हुनुपर्छन्। गाउँ र बस्तीमा जाँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको आदरणीय पार्टी सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाको तत्कालीन मेयर बालेन्द्र शाह राजनीतिमा प्रवेश गरिसकेपछि एउटा नयाँ इतिहास बनेको छ साथीहरू नेपालमा। हामी हुर्कँदै गर्दा सेलिब्रेटीहरूसँग, हाम्रा चर्चित महानायक राजेश हमालहरूसँग फोटो खिचेको, सेल्फी हानेको हामीलाई याद छ। तर तपाईँलाई याद छ राजनीतिक नेताहरूसँग यति धेरै सेल्फी खिचेको, यति धेरै फोटो खिचेको, यति धेरै फुलको गुच्छाहरू दिएको इतिहास यो देशमा कहिल्यै थिएन, जबसम्म रवि लामिछाने, बालेन्द्रहरू यो समाजमा राजनीतिमा आएका थिएनन्। त्यस कारणले त्यसको अर्थ छ रवि लामिछाने र बालेन्द्र शाहको ज्यान देखेर, दारी देखेर अथवा अनुहार देखेर जनताले उहाँहरूलाई माया गरेको होइन। उहाँहरूलाई माया गरेको यी दुईटा व्यक्ति यो देश बनाउनको लागि इमान्दार भएर काम गर्छन्, यिनीहरूसँग क्षमता छ र यिनीहरूले सही व्यक्तिलाई सही ठाउँमा राख्न सक्छन् भन्ने त्यो विश्वासले आज करोडौँ नेपालीले हामीमाथि आस्था राखेको। त्यसकारण यो आस्थालाई निराशामा बदल्ने, यो आशालाई निराशामा बदल्ने, हामीप्रति गरेको विश्वासलाई घात गर्ने अधिकार न तपाईँ कोही हाम्रा वडाका नेतालाई छ, न हाम्रा सङ्घीय केन्द्रका नेतालाई छ। त्यसकारण हामी इमान्दार भएर, अनुशासित भएर, आचार संहितामा बसेर यो देश निर्माण गर्नुपर्नेछ। त्यसकारण म तपाईँहरूलाई यही विनम्र अनुरोध गर्दै, म आफू पनि काठमाडौँ क्षेत्र नम्बर 9 बाट उम्मेदवारी दिएको छु। मेरो लागि तपाईँहरूले गर्न सक्ने सबै खाले सहयोग गरिदिनको लागि हार्दिक अपिल पनि गर्दछु। साथै हाम्रा मिडियामा चर्चित नाम, मलाई पनि धेरै पटक उहाँलाई भेट्न मन थियो उहाँ मिडियामा हुँदा, तर त्यो मौका मिलेको थिएन। जगदीश खरेल तपाईँले पाएको तपाईँको शान हो, तपाईँको जिल्लाको शान, पत्रकारिताबाट राजनीतिमा प्रवेश गरेको पूर्व मन्त्री जगदीश खरेल यो देशको सङ्घीय सांसदको रूपमा देशले पाउने तयारीमा छ। त्यसै गरी दोलखामा आफ्नो व्यावसायिक साम्राज्य बनाएका अर्का जगदीश खरेल, जसले रोजगारी सिर्जनामा अथवा नेपालको निजी क्षेत्रलाई उकास्नमा, नेपालको व्यावसायिक क्षेत्रमा युवाहरूलाई अगाडि बढाउनलाई अहोरात्र खटेका ती योद्धा, यो देश कसैले बनाउँछ भने ती योद्धाहरूले बनाउँछ जसले यो देशलाई चिनेको छ, यो देशको भूगोललाई चिनेको छ, यो देशमा रोजगार सिर्जना गर्न सक्छ, यो देशमा नीति नियम बनाउन सक्छ। यस्ता होनहार साथीहरू हामीले लिएर आएका छौँ। त्यस कारणले म दोलखावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकपटक सबै कुरा भुलिदिनुहोस्, नाता गोता आफन्त पूर्व तीन पुस्ता के थियो कसो थियो सबै भुलेर मात्र एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो देशको बागडोर सम्हाल्ने, राज्य सम्हाल्ने त्यो मौका दिनुपर्छ है साथीहरू। मत बाँड्न पाइँदैन। आधा भ्रष्टाचारीलाई रोक्ने, आधा भ्रष्टाचारीलाई बिदा गर्ने होइन। 100% भ्रष्टाचार शून्यमा झार्ने र भ्रष्टाचारीहरूलाई समाजबाट लखेट्ने यो निर्वाचन हो। त्यसकारणले यहाँहरूले यसलाई मध्यनजर गर्दै आगामी निर्वाचनमा विशेष गरी दोलखाबाट जगदीश खरेलजीलाई जिताउने मात्रै होइन, ऐतिहासिक मतबाट जिताउनको लागि यहाँहरूले अहोरात्र खट्नुहुनेछ भन्ने आशा र विश्वास लिएको छु। त्यसै गरी ललितपुरका जगदीश खरेल लगायत देशैभरिका हाम्रा उम्मेद्वारहरूलाई आफ्नो ठाउँबाट साथ र सहयोग गरेर निर्वाचित गराउँ। एकपटक यो देशमा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनाऊ, त्यसपछि सरकार बनाइसकेपछि जनतालाई एउटा मात्रै महसुस गराऊ, मेरो देशमा सरकार छ, मेरा लागि सरकार छ, अब म विचलित हुनु पर्दैन, मेरो बाबुआमा पैसा बिना मर्दैनन्, मेरा बालबच्चाले स्कुल पढ्न पाउँछन् र म मेरा चेलीबेटी मेरा छोरीहरू दिन दहाडे बलात्कार हुँदैनन्, किनभने यो देशमा रासोपाको सरकार छ। त्यो बनाउनु पर्नेछ साथी। त्यस कारणले यही अपेक्षा तपाईँहरूसँग गर्दै यहाँहरूले मलाई पर्खिनुभयो, मैले पर्खाएँ। आज हामी त्यो मोडमा छौँ, जनताले हामीलाई खोजिरहेको मोडमा छौँ, हामी जनताकै लागि दौडिरहेका छौँ। म योभन्दा अगाडि नुवाकोटको एउटा कार्यक्रममा सम्बोधन गर्दै थिएँ। यस पछाडि म रसुवाको र सङ्खुवा सभाको सम्बोधन गर्न जाने तयारीमा छु। अझ लमजुङको त भ्याइरहेको छैन। त्यस कारणले म तपाईँहरूको मायाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अस्ति भर्खर मन्त्री हुनुभएको जगदीश खरेललाई समेत राष्ट्रिय स्वतन्त्र पार्टीमा ल्याएर उम्मेद्वार बनाउन सक्षम भएको नेता हो, त्यसमा गर्व गर्छु। अरू कुरा भविष्यमा हुँदै जानेछ। हस्, धेरै धेरै धन्यवाद। जय लुम्बिनी, नमस्कार। आजको यस कार्यक्रमका सभापति महोदय, विशेषतः दोलखाबाट काठमाडौँ, भक्तपुर, ललितपुर लगायतका स्थानमा बसोबास गर्नुहुने तमाम दाजुभाइ तथा दिदीबहिनीहरूसँग दोलखाका हाम्रा होनहार उम्मेद्वार जगदीश खरेल र दोलखाकै अर्का होनहार नेता जगदीश खरेल ललितपुर 2 का उम्मेद्वार, म उहाँहरू दुईजनालाई एकपटक स्टेजमा आइदिन अनुरोध गर्छु। दुईजना जगदीश खरेललाई। अर्का जगदीश, ठिक छ, म उहाँलाई एकछिन उभ्याउनु पर्ने भएर ढिला भएको छ, केही छैन। हस्, म अब जगदीशजी, दुईटा जगदीशजीको सँगसँगै समानुपातिक कोटातर्फबाट कोही हुनुहुन्छ उम्मेद्वार? प्लिज कम, आउनुहोस्, आउनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई ललितपुर जिल्लामा अहोरात्र खट्ने यति इमान्दार नेता हामीले पाएका छौँ प्रभा। अनि उहाँलाई हामी बेला बेलामा सभापतिज्यू र म बसेर अरू नै विषय कुरा गरिहाल्दा ललितपुर सम्झेर प्रभाको नाम आउँछ। उहाँ फेरि चाहिँ हाम्रो नेता हो, उहाँले ललितपुरमा 3जना उम्मेदवार पाउनु भएको छ। तपाईँ भाग्यमान हुनुहुन्छ, आफू बाहेक अरू 3जना पाउनु भएको छ। त्यो तिनैजनालाई जिताउने र ललितपुर जिल्लाको 3टा निर्वाचन क्षेत्रमा खसेको मतको 80% मत समानुपातिकमा राजसभाले ल्याउने। हस्, मैले तपाईँहरू सबैजनालाई दुईजना जगदीशजी, मलाई थाहा थियो तपाईँहरू कतिलाई यो दुईटा जगदीश मध्ये जुन जगदीश दोलखामा भयो भने फरक पर्दैन थियो, मलाई थाहा छ। तर हामीलाई दुईटैलाई जिताउनु पर्ने थियो, दुईटैलाई सांसद बनाउनु पर्ने थियो। त्यस कारणले हामीले बाँड्यौँ, एकजना ललितपुरबाट र एकजना दोलखाबाट। म यहाँहरू दुवैजनालाई शुभकामना दिन चाहन्छु। त्यसै गरी प्रभाजी लगायत देशैभरिबाट समानुपातिकमा उम्मेदवारी दिनुभएका साथीहरू र प्रत्यक्षमा उम्मेदवारी दिनुभएको म सहित, म पनि छु है साथीहरू, आज उपसभापति मात्रै होइन, हामी सबैलाई हामी यो आगामी निर्वाचन फागुन 21 गतेको निर्वाचनमा हामी।